भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? हेर, लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या। हरेक दिन सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ, मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नु पर्यो।